तपाईलाई थाहा नै छ होला, अहिलेको सबैभन्दा वर्ल्डको रिचेस्ट व्यक्ति, मतलब कि विश्वको सबैभन्दा धनी व्यक्ति को हो। तपाईले राइट गेस गर्नुभयो, एमाजोन कम्पनीको अनर जेफ बेजोस। तर आज हामी यो भिडियोमा विश्वको दोस्रो धनवान व्यक्ति बिल गेट्सको सक्सेस सिक्रेट्स जान्नेछौँ। जेफ बेजोसको बायोग्राफी हामीले पहिला नै क्रिएट गरिसकेका छौँ। तपाईको नलेजको लागि भनिदिउँ कि बिल गेट्सको हरेक सेकेन्डको कमाई लगभग $13,000 जति हुन्छ, जुनलाई यदि हामी नेपाली रुपिसमा कन्भर्ट गर्छौँ भने त्यो डलर बन्छ रुपिस 14,36,1890। हामी यहाँ महिनाको होइन, हरेक सेकेन्डको कुरा गरिरहेका छौँ। यदि तपाईँको सपना पनि गेट्सको जस्तै एउटा बिलिनियर बन्ने छ भने, वा यदि बिलिनियर होइन एउटा पैसाको कहिले पनि कमी नहुने लाइफ क्रिएट गर्न चाहनुहुन्छ भने हामीलाई लाग्छ कि तपाईँले यो बिलिनियर व्यक्तिबाट केही सिक्नुपर्छ। हामीले गरेको रिसर्च अनुसार हामीलाई थाहा भयो कि बिल गेट्सको सक्सेसको एउटा मेन कारण उनको किताब पढ्ने बानी थियो। तपाईँले सायद सुन्नुभएको नै होला कि हामी मानिसहरू जो 5जना व्यक्तिहरूसँग आफ्नो धेरै टाइम बिताउने गर्छौँ, हामी पनि उनीहरूको नै एभरेज हुन्छौँ। उनी त एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने व्यक्ति थिए। उनलाई अमिर कसरी बन्न सकिन्छ भनेर सिकाउनको लागि सायद नै कोही सक्सेसफुल व्यक्तिहरू थिए होला। सक्सेसफुल व्यक्तिहरू थिए कि थिएनन् थाहा भएन, तर हामीलाई यति त थाहा छ कि उनीसँग सक्सेस प्राप्त गर्नको लागि चाहिने किताबहरू पढ्ने ठुलो इच्छा थियो। उनी हरेक दिन लगभग 9 देखि 10 घन्टा जति समय बुक पढेर नै बिताउने गर्थे। यसरी उनले सक्सेसफुल व्यक्तिहरूले आफ्नो पुरै लाइफभरि सिकेको कुरालाई सानै उमेरमा नै सिकिसकेका थिए। सेल्फ हेल्प बुक पढ्नुको यो पनि फाइदा छ कि यसमा सक्सेसफुल व्यक्तिहरूले आफ्नो होल लाइफबाट सिकेको कुराहरूलाई छोटो तरिकामा हामीलाई सम्झाउने प्रयास गरेका हुन्छन्। यस्तो बुकहरूलाई हामी ज्ञान यानि कि नलेजको खजाना पनि भन्न सक्छौँ। एक्चुअलमा हाम्रो च्यानलको मेन एम पनि यही नै हो कि तपाईँको लागि बुकहरू पढेर त्यसमा दिएको मेन आइडिया र नलेजलाई तपाईँहरूसँग सेयर गर्ने, जसले गर्दा हाम्रो लाइफमा त केही पोजिटिभ चेन्जेस आओस् नै, त्यसको साथै तपाईँको नलेज र तपाईँको सक्सेसको चान्स पनि अझै बढोस्। बिल गेट्स कहिले पनि आफ्नो समयलाई अन्नेसेसरी कामहरूमा खर्च गर्न चाहँदैनथिए। उनी भोलि पढ्नको लागि लेट नहोस् भनेर आफ्नो टाइम बचाउनको लागि जुत्ता नै नखोलिकन सुत्ने गर्थे। आजको यति अमिर व्यक्तिले आफ्नो जीवनको पहिले कमाई 15 वर्ष हुँदाखेरि $20,000 कमाएका थिए। उनले र उनको साथी पोलिन एलिनले मिलेर एउटा प्रोग्राम क्रिएट गरेका थिए जुनले सहरको ट्राफिक प्याटर्नमाथि ध्यान दिन्थ्यो। बिल गेट्स र पोलिन एलिनको मित्रता यहीँबाट नै टुटेको थिएन। हुन त पोलिन बिलभन्दा 2 वर्षको सिनियर थिए, तर उनीहरू दुवैजनाको इन्ट्रेस्ट कम्प्युटरतिर भएको कारणले गर्दा उनीहरूको बीचमा राम्रो सम्बन्ध थियो। उनीहरूले मिलेर नै 1975मा एउटा स्टुडेन्ट हुने समयमा नै माइक्रोसफ्ट कम्पनीको इस्टाब्लिस गरेका थिए। बिल गेट्स 31 वर्ष हुँदाखेरि नै उनलाई एउटा यङ्गेस्ट बिलिनियर भनेर चिन्न थालिसकेको थियो। हामी क्युमो ग्रुपलाई लाग्छ कि यदि हामी पनि सक्सेस हासिल गर्न चाहन्छौँ भने हामीले पनि सक्सेसफुल व्यक्तिहरूले जसरी नै सोच्न सिक्नुपर्छ, उनीहरूको कोट्स यानि कि विचारहरू जान्ने प्रयास गर्नुपर्छ। उनीहरूको बर्थडे याद राखेर तपाईँलाई त्यति फाइदा नहुन पनि सक्छ जति यदि तपाईँ उनीहरूको विचारलाई याद राख्नुहुन्छ। यस्ता कोट्सहरू ज्ञानले भरिएको हुन्छ जुनले तपाईँको पुरै लाइफलाई बदलिदिन सक्छ। र त्यसैमध्ये आज हामी बिल गेट्सको केही कोट्सहरू जान्ने प्रयास गर्नेछौँ जसले उनलाई आज यति सक्सेसफुल बनायो। नम्बर 1, म एक्जाममा कुनै सब्जेक्टमा फेल भएको थिएँ, तर मेरो साथी सबैमा पास भएको थियो। आज ऊ एउटा कम्पनीमा इन्जिनियरको रूपमा काम गरिरहेको छ र म त्यो कम्पनीको मालिक हुँ। यो कोटको मतलब यो हो कि लाइफमा सक्सेस प्राप्त गर्नको लागि, ह्याप्पी लाइफ जिउनको लागि स्कुलमा नै पास गर्नुपर्छ भन्ने छैन। आजसम्म यस्ता धेरै सक्सेसफुल व्यक्तिहरू जन्मेका छन् जसले कहिले पनि स्कुलमा पढ्नै पाएका थिएनन्। कोही कलेज ड्रप आउट थिए, तर उनीहरू आज सक्सेसफुल बने। एप्पल कम्पनीको फाउन्डर स्टिभ जब्स, जसले आइफोनको निर्माण गर्नुको साथै अरू पनि धेरै टेक्नोलोजिसहरूको निर्माण गरेका थिए, उनी पनि एक्चुअलमा एउटा कलेज ड्रप आउट नै थिए। Mark Zuckerberg, Larry Ellison, John Mackey र यहाँ तक कि बिल गेट्स पनि एउटा कलेज ड्रप आउट नै थिए। त्यसैले मैले स्कुल लेभलमा त केही पनि गर्न सकिनँ भनेर कहिले पनि हार नमान्नु। तपाईँ पनि एउटा सक्सेसफुल व्यक्ति बन्न सक्नुहुन्छ, सिर्फ तपाईँले सही डाइरेक्सनमा मेहनत गर्न सिक्नुपर्छ। नम्बर 2, गरिब भएर जन्मनु तपाईँको गल्ती होइन, तर यदि तपाईँ गरिब नै भएर मर्नुहुन्छ भने यो तपाईँको गल्ती हो। सबै मानिसहरू जन्मने बित्तिकै त धनी हुँदैनन्, यो त एउटा समयको कुरा हो। तर बिल गेट्स भन्छन् कि गरिब भएर नै मर्नु तपाईँको गल्ती हो। बिल गेट्स पनि धनी परिवारमा जन्मेका थिएनन्, उनी आज अमिर बने आफ्नै मेहनत, लगन र अमिर बन्ने उनको ठुलो इच्छाबाट। नम्बर 3, कहिले पनि आफूलाई विश्वको कुनै पनि व्यक्तिसँग तुलना नगर्नु। यदि तपाईँ यस्तो गर्नुहुन्छ भने तब तपाईँ आफ्नो नै अपमान गरिरहनु भएको हुनुहुन्छ।
यदि तपाईँ आफ्नो थालमा भएको लड्डु अर्को थालमा भएको लड्डुसँग कम्पेयर गर्नुहुन्छ भने तब तपाईँले आफ्नोभन्दा त्यो व्यक्तिको लड्डु ठुलो देख्नुहुन्छ, जुन कि तपाईँको स्याडनेसको कारण बन्छ। कसैसँग पनि आफ्नो तुलना गर्नु राम्रो होइन। यदि तपाईँ ऊ गोरो छ तर म कालो छु भनेर तुलना गर्नुहुन्छ भने यसले तपाईँको कन्फिडेन्ट कम गरिदिन्छ र जब तपाईँको कन्फिडेन्ट कम हुन्छ तब तपाईँ फेल हुन थाल्नुहुन्छ। फेल भएपछि दुखी हुन थाल्नुहुन्छ र जब स्याड हुनुहुन्छ तब तपाईँ अनसक्सेसफुल हुन थाल्नुहुन्छ। नम्बर 4, सफलताको समयमा खुसी मनाउनु राम्रो हो, तर असफलताको समयमा दुखी हुनुको साथै असफलताबाट सिक्नु नै जरुरी छ। यदि तपाईँ सफलता पाउने बेलामा चाहिँ अति खुसी हुनुहुन्छ र असफलता पाउँदाखेरि चाहिँ हार मानेर त्यो कामलाई छोड्नुहुन्छ भने यो राम्रो बानी होइन। हामीले आफूले गरेको गल्तीहरूबाट सिक्नुपर्छ। यदि हामी सिक्दैनौँ भने हामी एउटै गल्तीलाई नै दोहोऱ्याएको दोहोऱ्याएकै गर्छौँ। आफ्नो गल्तीबाट नसिक्नु असफलतालाई अँगालो मार्नु जस्तै हो। नम्बर 5, ठुलो कुरालाई हासिल वा जित्नको लागि तपाईँले ठुलो रिस्क नै लिनुपर्ने हुन्छ। रिस्क लिन अप्ठ्यारो त हुन्छ, तर रिस्क लिँदाखेरि कहिले पनि नदेखेको एउटा ग्रेट अपर्च्युनिटी यानि कि मौका क्रिएट हुन्छ। हामी सक्सेसलाई सेफ जोनमा बसेर कहिले पनि प्राप्त गर्न सक्दैनौँ। यसको लागि हामीले हिम्मत गरेर आफ्नो पाइला अगाडि बढाउनुपर्छ, रिस्क लिन सिक्नुपर्छ। तपाईँले इलन मस्क त चिन्नु नै हुन्छ होला। उनले कसैले पनि क्रिएट नगरेको रियुजेबल रकेट बनाउने रिस्क लिएका थिए। उनी रिस्क लिने बित्तिकै त सफल भएका थिएनन्, तर उनले आफूले गरेको गल्तीहरूबाट सिकेर अन्तिममा आएर सफलता प्राप्त गरेका थिए। रिस्क लिनुको मतलब यो होइन कि आफूले गर्न गइरहेको कामप्रति नलेज वा इन्फर्मेसन बिना नै आफ्नो पैसा र मेहनत खर्च गर्नु। यस्तो समयमा हामी होसियार हुनुपर्ने हुन्छ र आफूले गर्न गइरहेको कामप्रति राम्रो नलेज हुनुपर्छ। साथीहरू, हामीले यो यति इन्फर्मेटिभ भिडियो हामीले नै गरेको रिसर्चद्वारा क्रिएट गरेका हौँ। हामीलाई थाहा छ यो भिडियोले तपाईँलाई केही त राम्रो कुरा सिकाएको नै छ। सायद तपाईँको बेस्ट फ्रेन्ड वा फ्यामिली मेम्बर्सहरूलाई पनि यस्तै ज्ञानले भरिएको भिडियोको जरुरत हुन सक्छ, हुन पनि सक्छ। त्यसैले भिडियोलाई सेयर चाहिँ गर्नुहोला। लर्निङ is earning, मतलब कि यदि तपाईँ ज्ञान बढाउनमा ध्यान दिनुहुन्छ भने, आफ्नो ब्रेनको लागि टाइम र मनी इन्भेस्ट गर्नुहुन्छ भने तब तपाईँले कहिले पनि पैसा कमाउनेतिर ध्यान दिनु पर्दैन, पैसा नै तपाईँको पछाडि कुद्न थाल्छ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोला, जसले गर्दा तपाईँले हाम्रो आउने समयको यस्तै ज्ञानले भरिएको भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँ Warren Buffett, Steve Jobs, Mark Zuckerberg मध्ये कुनै पनि व्यक्तिहरूको कोट्सहरू जान्न चाहनुहुन्छ भने तब तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यसको साथै तपाईँ हामीलाई कमेन्ट गर्दै आफ्नो लाइफमा चलिरहेको प्रब्लम पनि सेयर गर्न सक्नुहुन्छ, जसलाई सल्भ गर्नको लागि हामी पनि तपाईँको हेल्प गर्न सक्छौँ। आजलाई यति नै। आउने समयमा फेरि पनि तपाईँको लागि यस्तै भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा लिन चाहन्छु। धन्यवाद।